चाहिँ न्यायालयमा जाँदाखेरि कुन चाहिँ जय नेपालवाला वकिल, कुन चाहिँ लाल सलामवाला वकिल हेरेर त्यहाँ पुग्ने अहिले पनि छ होइन।
हो हो हो
यो जय नेपाल र लाल सलामवाला न्यायाधीश वकिलहरूको जुन एउटा जगजगा छ, प्रधान न्यायाधीशज्यूले यो जुन पहिले धेरै वर्षदेखिको यो जालोलाई भत्काउन सक्नुहुन्छ उहाँले?
हो, उहाँले त्यो करेज गर्नै पर्छ। उहाँलाई ल्याएको कारणै के हो भने तपाईँ चाहिँ अब सक्षम व्यवहारिक इमान्दार मान्छेलाई मात्रै ल्याउनुहोस् भन्नु। उहाँको एउटै काम छ, न्यायालयमा सक्षम व्यवहारिक इमान्दार सबै, त्यो यो लाल र यो यो ऊ होइन, त्यो तोडेर टेस्ट लिने सबै न्यायाधीशहरूलाई, सबै वकिलहरूको पनि हेर्ने कागजहरू, तपाईँ सक्षम हुनुहुन्छ हुनुहुन्न, तपाईँको के के का सबै तोकिदिने। त्यो पुरै हामीले यो संरचनालाई फेरि भत्काएर फेरि बनाउनु पर्ने। तर उहाँले यो गर्नुहुन्छ किनभने उहाँको वर्क प्लानमा लेखिएको छ, म यसो गर्छु यसो गर्छु भनेर भन्नु।
अब बालेन शाहलाई अर्को एउटा टाउको दुखाइको विषय छ। उहाँ महानगरको मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा राख्नु भएको छ होइन। उहाँ अहिले प्रधानमन्त्री बन्नु भएको छ, सीमा विवाद चर्किया छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा जुन त्रिदेशीय बिन्दु बनाउनु पर्यो भन्ने आवाज पनि उठिरहेको छ। उहाँहरूले जबरजस्ती बाटो खोलिदिनु भइसक्यो, ट्र्याक खोलिदिनु भइसक्यो। यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिएला, के भन्नुहुन्छ?
यो समस्या चाहिँ रियल समस्या हो। यो हाम्रै, त्यसमा हाम्रो पनि दोष छ, हाम्रो पनि दोष छ यो समस्या बनाउनुमा। हामी नेपाली भएर यो हाम्रो नेपाली जमिन हामीले पहिलादेखि नै हाम्रो अधीनमा हुनुपर्ने, किन भएन त्यो जमिन, होइन? फेरि ब्रिटिस हाम्रो इस्ट इन्डिया कम्पनीसित सुगौली सन्धि भएको, सुगौली सन्धि इन्डियासित त भएको होइन नि। इन्डियाले त भन्न सक्छ कि बाबा तिमीहरूसँग सन्धि गर्ने Sugauli East India company, East India कम्पनीसित हामीलाई किन सोध्यायो? तिमीहरूको यो काली नदीको कुरा जुन आइरहेछ हामीलाई के वास्ता भन्न पनि छ। इन्डियनले त्यो भनेको छैन। त्यसपछि हाम्रो इन्डियनसँग कुरा भएको छ, उनीहरूले केसम्म मानेको छ भने काली नदीको स्रोत चाहिँ हाम्रो पश्चिम सिमाना हो भनेको छ, होइन? अब त्यो काली नदीको स्रोतमा अहिले झगडा परिरहेर यो लिम्पियाधुराबाट हो कि होइन भन्ने कुरा, त्यसलाई चाहिँ हामीले समाधान गर्न सजिलो छ। हामी इन्डिया र चाइनासँगै बस्नु पर्यो, हामीले बोलाउनु पर्यो, इन्डियनहरूलाई पनि बोलाउनु पर्यो, चाइनिजहरूलाई पनि बोलाउनु पर्यो, कि भन्नु पर्यो हेर हाम्रो देशको यस्तो समस्या छ, तिमीहरू ठुल्ठुला राष्ट्र छौ, यो 362 स्क्वायर किलोमिटर यो कुनै ठुलो जग्गा होइन। अब इन्डियाले बाटो त त्यहाँबाट बनाइदियो, अब इन्डियाले बाटो बनाउन्जेल चाहिँ हामी चुपो लाएर बस्ने, उद्घाटन बेलामा नेपाली कराउँदा रहेछन् फेरि हामी, होइन? हामीले त सुरुमै हाम्रो देशमा किन बाटो बनाएको भनेर रोक्नुपर्ने, फेरि हामी चुचो नक्सा बनायौँ, चुचो नक्सा बनाउने बित्तिकै त इन्डियनलाई त्यहाँबाट धपाउनु पर्ने हो, त्यो पनि हामीले धपाएको छैन, उनीहरूलाई धपाएको छैन। अब तपाईँ आफ्नो जग्गा भन्नुहुन्छ, म्याप पनि लेख्नुहुन्छ, अरूलाई बस्न दिनुहुन्छ। फेरि के भयो भने चाइनिजहरूलाई भन्दाखेरि चाइनिजहरूले तिमीले इन्डियनलाई यहाँ किन बस्न दिया त भन्दाखेरि हिस्ट्रीले के देखाउँछ भने इन्डियालाई चाइनाको डर रहेछ, त्यसो भएर नेपाली सेना, इन्डियन सेना नेपालको जमिनमा राख्न दिया। अब चाइनालाई रिस उठ्दैन, ए बाबा तिमीहरू चाहिँ आफ्नो जग्गामा इन्डियनलाई ल्याएर हामीलाई तर्साउन खोज्ने भनेर उनीहरू होइन। यो धेरै कम्प्लिकेटेड विषय छ। तर अहिले हाम्रो नयाँ अप्रोच के भने भइहाल्यो, देशको हिस्ट्रीमा कुरा नजाउँ, अब त्यो जग्गा हाम्रो हो, हामी तिनजना मिलेर यो जग्गालाई कसरी एडमिनिस्टर गर्ने, पछि अब कसरी चलाउने। अब यो इन्डियाले मेरो मात्रै भन्न हुन त इन्डियाले त तिमीहरूको हुँदै होइन भनिसक्यो, यो हाम्रै हो भन्छ। चाइनिजहरूसँग कुरा चल्दैछ, अब तिनैजनासँग मिलेर एउटा समाधान चाहिँ खोज्नुपर्छ। त्यो सानो जग्गा हो, त्यति पनि गाह्रो